दर्शकवृन्द नमस्कार। सञ्चार माध्यमलाई लाञ्छित गर्दै अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सभापति रवि लामिछानेको आलोचना भएको छ। आफूहरू पार्टीका सभापतिले दिएको अभिव्यक्तिको बचाउ समेत गर्न नसक्ने अवस्था आएको भन्दै नेताहरूले आत्मआलोचना गर्न माग गरेका छन्। रासोपाले आइतबार सरकार छाड्ने तर समर्थन कायमै राख्ने निर्णय गरेको थियो। लगत्तै पार्टी कार्यालय वसुन्धरामा आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले सञ्चार माध्यममाथि खनिएका थिए। उपप्रधान तथा गृहमन्त्री र सांसद गुमेपछि आफू आक्रोशित भएको स्वीकार गरेका उनले मुडमा छु है भन्दै सञ्चार माध्यम र विभिन्न व्यक्तिको जीवनमा प्रवेश गर्दै लालछना लगाएका थिए। सोमबारको बैठकमा नेताहरूले रविको आलोचना गरे। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्य र सांसदहरूले सभापतिले पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिले सार्वजनिक वृत्तमा राम्रो सन्देश नगएको बताएका थिए। प्रमुख सचेतक सन्तोष परियारले तपाईले दिएको अभिव्यक्तिले पार्टीलाई घाटा भयो, आत्मआलोचना गर्नुहोस् भनेका थिए। अर्का सांसद गणेश पराजुलीले पार्टीप्रति बुद्धिजीवी वर्गलाई चिढाउने काम मात्र भएको बताए। उनले भनेका थिए, तपाईको अभिव्यक्तिले हामीहरूप्रति उनीहरू निराश भए, यसले गलत सन्देश गएको छ। सांसद मनिष झाले गृहमन्त्री नपाएकै कारण सरकार छोडेको भनेर सन्देश जानु पार्टीको पनि कमजोरी भएको बताएका छन्। आइतबार रविले आफूले गृहमन्त्री बन्न खोजेको तर नभई हुन्न भनेर नभनेको जिकिर गरेका थिए। बैठकमा सभापति रविले रिस धेरै उठेकाले बोलेको बताएका थिए। यसले भएको क्षति न्यूनीकरण गर्न के गर्ने त भनेर समेत उनले प्रश्न गरेको एक नेताले सुनाए। यता नेपाल मिडिया सोसाइटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मिडिया र मिडियाकर्मीमाथि लगाएको आरोप पुष्टि गर्न चेतावनी दिएका छन्। सोमबार एक विज्ञप्ति मार्फत सोसाइटीले जनतालाई झुक्क्याएर उपप्रधान तथा गृहमन्त्री बनेको व्यक्तिले जनता समक्ष माफी माग्नुपर्ने सट्टा नेपाली मिडियाले आफ्नो पद खोसेको जस्तो आरोप लगाउनुले उनको अराजनैतिक मनोदशालाई देखाएको छ। नेपालको परिवर्तन र जनताको हक अधिकारको स्थापना, संरक्षण र विकासका लागि अग्रिम मोर्चामा रहेर जनतालाई सुसूचित गराउने दायित्व निर्वाह गर्दै आएको नेपालको स्थापित पत्रकारिता क्षेत्रप्रति लामिछानेले दोहोरो नागरिकताका कारण पद गुमाएको पीडाको आक्रोश पोख्ने रवैयाले उनको नवोदित दलको मिडिया विरोधी रवैयालाई उदाङ्गो पारेको छ। जनतालाई झुक्क्याएर उपप्रधान तथा गृहमन्त्री बनेको व्यक्तिले जनता समक्ष माफी माग्नु पर्नुको सट्टा नेपाली मिडियाले आफ्नो पद खोसेको जस्तो आरोप लगाउनुले उनले अराजनैतिक मनोदशालाई देखाएको छ। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरूको नामै लिएर सार्वजनिक रूपमा धम्की दिँदै विद्यमान संविधान, ऐन र कानुनलाई हातमा लिएर कथित भिडको सहारामा मिडियालाई आफै कारवाही गर्ने चेतावनीबाट नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरू असुरक्षित हुन सक्ने स्थिति देखाउने परेको पनि खोजिएको छ। लामिछानेको अभिव्यक्तिबाट सिर्जित हुन सक्ने कुनै पनि अप्रिय घटनाको स्वयं लामिछाने र उनको दल जिम्मेवारी हुनुपर्ने कुरा समेत स्पष्ट गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै लामिछानेले विभिन्न मिडिया तथा पत्रकारहरूको कडा आलोचना गरेका थिए। सोसाइटीले समयमै आफ्नो गल्ती सच्याउन र आम जनता तथा मिडियाको संवैधानिक अधिकारमाथि चुनौती दिने गल्ती नदोहोर्याउन चेतावनी समेत दिएको छ। दर्शकवृन्द नमस्कार। प्रमुख दलका तीन शीर्ष नेताहरूबीच सोमबार भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको हो। तीन नेताहरूबीच सीमा लगायतमा अन्य राष्ट्रिय महत्त्वको विषयमा छलफल भएको बताइएको छ। बैठकमा शीर्ष नेताहरू सहभागी भए पनि सत्ता साझेदारीका विषयमा भने छलफल भएको छैन। सीमा व्यवस्थापन सहित अन्य राष्ट्रिय महत्त्वको विषयमा छलफल गर्न बैठक बोलाइएको हो। अन्य सरकारवाला निकायहरूसहित सबै पार्टीका शीर्ष नेताहरू सहभागी भएको उक्त कार्यक्रममा राष्ट्रिय महत्त्वको विषयमा सबैले बोलाइएको बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध समाचार प्रकाशन गरेको भन्दै कैलालीमा कान्तिपुर पत्रिका जलाइएको छ। लामिछानेका केही समर्थकहरूले जिल्लाको सुखट चोकमा पत्रिका भेला पारेर जलाएका हुन्। रविले आइतबार नेपालका मिडियाले आफ्नै समाचार आफूबारे गलत रूपमा प्रकाशन गरेको आरोप लगाएका थिए। उनले कान्तिपुर लगायत विभिन्न समाचार माध्यमलाई इङ्गित गर्दै नेपालको पत्रकारिता विदेशीको एजेन्ट केन्द्रित बनेको आरोप लगाएका थिए। रविले 12 भाइ पत्रकार मिलेर आफू विरुद्ध निरन्तर प्रहार गरेर अदालतलाई समेत प्रभाव पारेको उल्लेख छ। यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल भने दबावमा परेका छन्। सत्ता साझेदार दल बीच नै असन्तुष्टि बढ्दै गएका बेला राजसपाले सरकारबाट मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल थप दबावमा परेका हुन्। रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ नआएसम्म उनलाई सरकारमा फिर्ता नल्याउने अडानमा प्रधानमन्त्री दाहाल बसे। लामिछानेलाई पुरानै जिम्मेवारीसहित सरकारमा सहभागी गराउन सत्ता साझेदार दल रासोपाले मात्र होइन, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरूले समेत निरन्तर दबाब दिए। दाहाल आफ्नो निर्णयमा कायम रहँदा लामिछाने नेतृत्वको रासोपा सरकारबाट अलग भएको हो। रासोपा सरकारबाट अलग हुनुअघि प्रतिनिधि सभा बैठकमा विशेष समयमा प्रमुख सत्ता साझेदार एमाले अध्यक्ष केपी ओलीले लामिछानेको बचाउ गरेका थिए। यता नेपाली कंग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदको रोस्ट्रममा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत भएको आरोप लगाएका छन्। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सदनमा प्रस्तुत गरिसकेको छैन, तर संसदमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी रेस्टुरेन्टबाट प्रधानमन्त्री जस्तो भएर प्रस्तुत हुनुभयो। त्यसका कारण मैले नियम आपत्ति गर्नुपर्ने अवस्था आयो। एक अनलाइनसँग कुराकानी गर्दै पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै खतिवड़ाले भनेका छन्। ओलीले भने जस्तो काङ्ग्रेस सरकार ढाल्न लागेको हो भन्ने धमलाको प्रश्नमा उनले भने, ओलीजी अलिकति हतारिनुहुन्छ, अलिकति बहकिनुहुन्छ। हिजो 2/3 नजिकको सरकार ढाल्ने उहाँ नै होइन। 3.5 वर्षसम्म काङ्ग्रेसले कहिले रुवाबासी गर्यो? काङ्ग्रेसको कारण पनि हामी केपी ओली र रवि लामिछानेका कारण सरकार ढल्ने खतिवड़ाले औँल्याए। उनले थपे, यो सरकार हाम्रा कारणले ढल्दैन, ढल्छ भने ओली र रविको अहमकारताका कारण ढल्छ। उहाँहरू आफू नभए मुलुक ध्वस्त भए पनि होस् भन्ने ढङ्गले प्रस्तुत हुनु भएको छ, तर काङ्ग्रेस सरकार ढाल्ने पक्षमा छैन। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सिलबरे कराईको संज्ञा दिए। खतिवड़ाले भने, गृहमन्त्री गुम्दा रविजी विचलित मनस्थितिमा आउनु भएको छ। हामी उहाँले जस्तो नेता र पत्रकारलाई गाली गर्न चाहँदैनौँ। एकचोटि चुनाव जित्दैमा मुलुक नै जित्ने भनेर प्रस्तुत हुन मिल्छ, भोलि फेरि ठाउँ पाइहाल्छ कि भनेर सरकारलाई समर्थन कायमै राखेर बार्गेनिङको बाटो लाग्नु भएको छ। अहिले रविजीलाई पीडा छ, के बोल्ने भन्ने हेक्का पनि छैन। सिलबरे कराई जति छिटो तात्छ त्यति नै छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति नै छिटो निप्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सबैलाई मिलाएर जाने अभिव्यक्ति स्वागतयोग्य भएको पनि खतिवड़ाले सुनाए। राष्ट्रपतिमा काङ्ग्रेसबाट रामचन्द्र पौडेलको सम्भावना रहेको पनि खतिवड़ाको भनाइ छ। उनले भने, अहिलेसम्म रामचन्द्र खतिवड़ाकै सम्भावना छ। समकालीन राजनीतिमा दुःख पाएको र योग्यता क्षमता भएको उहाँ नै हो। सबै दलले समर्थन गर्न सक्ने उम्मेदवारी पनि उहाँ नै हो। दर्शकवृन्द नमस्कार। सञ्चार माध्यमलाई लाञ्छित गर्दै अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सभापति रवि लामिछानेको आलोचना भएको छ। आफूहरू पार्टीका सभापतिले दिएको अभिव्यक्तिको बचाउ समेत गर्न नसक्ने अवस्था आएको भन्दै नेताहरूले आत्मआलोचना गर्न माग गरेका छन्। रासोपाले आइतबार सरकार छाड्ने तर समर्थन कायमै राख्ने निर्णय गरेको थियो। लगत्तै पार्टी कार्यालय वसुन्धरामा आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले सञ्चार माध्यममाथि खनिएका थिए। उपप्रधान तथा गृहमन्त्री र सांसद गुमेपछि आफू आक्रोशित भएको स्वीकार गरेका उनले मुडमा छु है भन्दै सञ्चार माध्यम र विभिन्न व्यक्तिको जीवनमा प्रवेश गर्दै लालछना लगाएका थिए। सोमबारको बैठकमा नेताहरूले रविको आलोचना गरे। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्य र सांसदहरूले सभापतिले पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिले सार्वजनिक वृत्तमा राम्रो सन्देश नगएको बताएका थिए। प्रमुख सचेतक सन्तोष परियारले तपाईले दिएको अभिव्यक्तिले पार्टीलाई घाटा भयो, आत्मआलोचना गर्नुहोस् भनेका थिए। अर्का सांसद गणेश पराजुलीले पार्टीप्रति बुद्धिजीवी वर्गलाई चिढाउने काम मात्र भएको बताए। उनले भनेका थिए, तपाईँको अभिव्यक्तिले हामीहरूप्रति उनीहरू निराश भए, यसले गलत सन्देश गएको छ। सांसद मनिष झाले गृहमन्त्री नपाएकै कारण सरकार छोडेको भनेर सन्देश जानु पार्टीको पनि कमजोरी भएको बताएका छन्। आइतबार रविले आफूले गृहमन्त्री बन्न खोजेको तर नभई हुन्न भनेर नभनेको जिकिर गरेका थिए। बैठकमा सभापति रविले रिस धेरै उठेकाले बोलेको बताएका थिए। यसले भएको क्षति न्यूनीकरण गर्न के गर्ने त भनेर समेत उनले प्रश्न गरेको एक नेताले सुनाए। यता नेपाल मिडिया सोसाइटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मिडिया र मिडियाकर्मीमाथि लगाएको आरोप पुष्टि गर्न चेतावनी दिएका छन्। सोमबार एक विज्ञप्ति मार्फत सोसाइटीले जनतालाई झुक्क्याएर उपप्रधान तथा गृहमन्त्री बनेको व्यक्तिले जनता समक्ष माफी माग्नुपर्ने सट्टा नेपाली मिडियाले आफ्नो पद खोसेको जस्तो आरोप लगाउनुले उनको अराजनैतिक मनोदशालाई देखाएको छ। नेपालको परिवर्तन र जनताको हक अधिकारको स्थापना, संरक्षण र विकासका लागि अग्रिम मोर्चामा रहेर जनतालाई सुसूचित गराउने दायित्व निर्वाह गर्दै आएको नेपालको स्थापित पत्रकारिता क्षेत्रप्रति लामिछानेले दोहोरो नागरिकताका कारण पद गुमाएको पीडाको आक्रोश पोख्ने रवैयाले उनको नवोदित दलको मिडिया विरोधी रवैयालाई उदाङ्गो पारेको छ। जनतालाई झुक्क्याएर उपप्रधान तथा गृहमन्त्री बनेको व्यक्तिले जनता समक्ष माफी माग्नु पर्नुको सट्टा नेपाली मिडियाले आफ्नो पद खोसेको जस्तो आरोप लगाउनुले उनले अराजनैतिक मनोदशालाई देखाएको छ।
सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरूको नामै लिएर सार्वजनिक रूपमा धम्की दिँदै विद्यमान संविधान, ऐन र कानुनलाई हातमा लिएर कथित भिडको सहारामा मिडियालाई आफै कारवाही गर्ने चेतावनीबाट नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरू असुरक्षित हुन सक्ने स्थिति देखाउने परेको पनि खोजिएको छ।